नमस्कार सम्पूर्ण मेरा साथीभाइ तथा आफन्त, स्वदेश तथा विदेशमा रहेर मलाई देख्नुहुने सुन्नुहुने तपाईँ सम्पूर्णमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको यस बसाइमा म मनमा लागेका केही कुराहरू तपाईँहरू माझ प्रस्तुत गर्न गइरहेको छु। आशा छ तपाईँले यो भिडियो लास्टसम्म हेरेर, अन्तिमसम्म हेरेर केही न केही नयाँ नवीनतम केही न केही कुराहरू सिक्नुहुनेछ र मनमा भएका कुराहरू तपाईँसँग अलरेडी थियो भने पनि तपाईँलाई पक्कै पनि रिफ्रेसमेन्ट हुनेछ, तपाईँले पनि बुझ्न सक्नुहुनेछ यो कुराहरू भन्न चाहन्छु है। सबैभन्दा ठुलो कुरा समयको विषयमा म के भन्न लागिरहेको छु, हरेक व्यक्ति समयको दास हो साथीहरू। समयले मान्छेलाई कहिले सफल बनाउँछ, कहिले असफल बनाउँछ। दिन सधैँ एकैनास हुँदैन है, कहिले घाम लाग्छ, कहिले पानी पर्छ। आजको मौसम पनि पानी परिरहेको छ, चिसो छ। त्यस्तै नवग्रह आकाशमा पनि नौवटा ग्रह छन्, त्यही नौवटा ग्रहसँग सम्बन्धित विश्व ब्रह्माण्ड चलेको छ होइन। समय अनुसार त्यही बोलीले कुनै दिन तपाईँको जिन्दगीमा ठुलो सफलता प्राप्त गर्छ भने त्यही बोलीले कुनै दिन तपाईँको जिन्दगीमा सोच्दै नसोचेको नेगेटिभिटी कुराहरू पनि आउन सक्छ है, आउँछ। त्यस कारणले कुनै दिन हाम्रो मुखमा सरस्वतीको बास हुन्छ भने कुनै दिन चाहिँ हाम्रो मुखमा सरस्वतीको बास हुँदैन है। कहिले चाहिँ हाम्रो मुखमा चाहिँ अब अलि अन्य ग्रहहरूको बासको कारणले गर्दाखेरि हाम्रो बोलीमा विभिन्न किसिमका चाहिँ कुराहरू गइरहेको हुन्छ। त्यो चाहिँ सबैमा लागु हुने कुरा हो है विश्व ब्रह्माण्डमा। कति प्रसिद्ध मान्छेहरूमा तपाईँले देख्नुहुन्छ, कति मान्छेहरू एउटा बोलीको कारणबाट चिप्लिएका छन् होइन, उनीहरूको करियर नै धरापमा हुन्छ। अझ उच्च पदस्थ व्यक्तिहरू त राज्य सत्तामा बसेका मान्छेहरूले त एउटा शब्द बोलिदिने बित्तिकै त्यो शब्दको गलत अर्थ लाग्यो भने अथवा गलत अर्थ भयो त्यो शब्दको भने त्यसले त अब धेरै ठुलो क्षति हुने गर्दछ। त्यसकारणले यी त सामान्य कुरा भए, हाम्रो घर व्यवहारमा पनि कति कुराहरू हुन्छ नि होइन, सबै देख्ने हेर्ने आफन्त दाजुभाइ साथीभाइ सबैको लागि मैले सामूहिक रूपमा यो कुराहरू बनाएको छु। कहिले कुनै पनि कुनै कारण घटनाबाट कुनै पनि कुराहरू निक्लियो होइन भनेदेखि त्यसलाई सहज रूपमा लिनुपर्दछ साथीहरू। त्यसकारणले आज म फर इक्जाम्पल सम्पन्न भएँ, मसँग आज धन सम्पत्ति छ अरे एकछिनको लागि भने सबै मेरो अघि पछि लाग्ने हाम्रो चलन छ। जुन दिन तपाईँको कतिले धन सम्पत्ति होला, कतिले देखाउनुहुन्छ, कतिले सो अफ गर्नुहुन्छ, कतिले सो अफ गर्नुहुन्न। धन सम्पत्ति त सबैको आफ्नो ठाउँमा आफ्नो विवेक, आफ्नो कर्म, आफ्नो बुद्धि भाग्य अनुसार आर्जन गर्ने कुरा हो होइन, यो ठुलो कुरा होइन, that is not big matter होइन मेरो कुरा चाहिँ। किनभने यो दुनियाँमा सबैभन्दा ठुलो कुरा विवेक हुनु पर्यो होइन। स्वाभाविक रूपमा हाम्रो स्वविवेक प्रयोग गर्नुहोस् है। कुनै घटना परिघटनाहरूबाट सिर्जना भएका यावत कुराहरू हुन्छन्, ती कुराहरूलाई हामीले कुनै पनि व्यक्ति विशेषमा आयो भने त्यो व्यक्ति विशेषमा जानुभन्दा अगाडि त्यो कुराहरूलाई हामीले त्यहीँ रोकिदिँदा बेस हुन्छ भने त्यो कुरा त्यहीँ रोक्नु विवेक हुन्छ है। विवेकशील मान्छेले त्यो काम गर्छ र त्यही कुराहरूले गर्दा अर्को ठाउँमा जाने बित्तिकै त्यो कुराले चाहिँ त्यो एउटा माहौल खलबलिन्छ, वातावरण बिग्रिन्छ भने ती कुराहरू गर्नु जरुरी हुँदैन। र विगतमा घटेका विभिन्न घटनाहरूमा कोही कतैलाई कसैबाट यी यस्ता किसिमका घटनाहरू अब निक्लियो भने त्यो घटनालाई आफ्नो स्वविवेक अनुसार उहाँहरूले बुझिदिनुहुन्छ होइन। अनि त्यो स्वविवेक अनुसार बुझिदिएपछि त्यो जो मान्छेबाट त्यो कुराहरू आएको छ त्यो कुराहरू त्यो व्यक्तिसँग सम्बन्धित नभएर अनि अरू अरूसँग तपाईँ जोडिनु भयो भने त्यसले चाहिँ शङ्खाले लङ्का जलाउँछ भने जस्तो अवस्था रहन्छ। यी यस्ता कुराहरू मलाई आशा छ तपाईँहरूको जिन्दगीमा पनि घटेका छन्, विभिन्न घटनाहरू घटेका छन् र त्यो घटनाहरूले गर्दाखेरि कति आफन्तहरू मुख बाङ्गो पारेर बसिरहनु भएको हुनसक्छ होइन। र पहिलो कुरा तपाईँ स्वविवेकी हुनुहुन्छ भनेदेखि कुनै पनि घटनाको बारेमा कुनै पनि विचारहरू विमर्शहरू गर्नुभन्दा अगाडि सम्बन्ध जोड्नको लागि हो क्या, सम्बन्ध कहिले पनि तोड्ने काम नगर्नुहोस् प्लिज। तपाईँहरूसँग जति पनि कुनै पनि कुराहरू छ भने अन्जानवश कसैको तर्फबाट भइरहेको छ भने त्यसलाई त्यहीँ रोकिदिनुहोस्, त्यहीँ बन्द गरिदिनुहोस् होइन। त्यसलाई जति लम्ब्याउनु भयो भने तपाईँ त्यति नै लम्बिन्छ है। त्यसकारण त्यस्तो गर्नु हुँदैन भन्न चाहन्छु। र अब समयले मान्छेलाई सफल पनि बनाउँछ, त्यही मान्छेले त्यही समयले त्यो मान्छेलाई असफल पनि बनाउँछ। हाम्रै घटना विभिन्न समाजमा घटेका घटना परिघटनाहरूमा हामी देख्छौँ होइन। र आर्थिक कुरा त ठुलो कुरो हुँदै होइन। आज सामान्य मान्छे भोलि गाडी चढेर हिँड्ला, गाडी चढेर हिँड्ने बित्तिकै उसले गरेका गलत कामहरू अथवा चाहिँ सम्पत्ति सम्पन्नता विभिन्न किसिमको महलमा बस्ला रे, के उसले गरेका घटनाहरू गलत कामहरू गए त त्यसलाई चाहिँ तपाईँले समाधान भयो भन्न चाहनुहुन्छ? त्यो त होइन नि। त्यस कारणले गर्दाखेरि मान्छे मान्छे नै हो है। मान्छेबाट कहिले गल्ती हुनसक्छ, कहिले चाहिँ तपाईँको सामान्य रूपमा केही कुराहरू हुन सक्छन्, त्यसलाई सहज रूपमा लिनुपर्छ। र जसले चाहिँ तपाईँको सहज रूपमा लिन्छ, जसले चाहिँ त्यसलाई चाहिँ सामान्य कुरा हो, डज not matter भनेर त्यसलाई स्वीकार्छ होइन, I mean त्यसलाई फर्गिभ गर्छ, माफ गरिदिन्छ, त्यो नै दुनियाँमा सबैभन्दा ठुलो मान्छे हो। त्यस कारण तपाईँले कमाउनु भएको सम्पत्ति तपाईँसँग हो होइन, अर्को साथीले कमाएको सम्पत्ति उसँग होला। र सम्पत्तिको रुबाब देखाउने, मैले यति कमाएँ अथवा चाहिँ मसँग सम्पन्नता छ भनेर देखाउने सोअफ मात्रै हो। तपाईँसँग जति पनि सम्पत्ति कमाउनुहोस् होइन, ए फर इक्जाम्पल मसँग धन सम्पत्ति छैन भने मैले तपाईँसँग अथवा राम्रो सम्बन्ध छ भने सापट्टि ल्याउन त तिर्नु त पर्छ नि होइन। त्यस कारणले यो कुराहरू ठुलो कुरो होइन होइन। त्यस कारणले समय सबभन्दा ठुलो कुरो हो र तपाईँले गर्नुभएको कर्मअनुसार तपाईँले पाउनुहुन्छ। त्यस कारणले कसैलाई धन दिन्छन्, कसैलाई रूप दिन्छन्, कसैलाई सन्तान दिन्छन् भगवान्ले पनि होइन, कसैलाई चाहिँ तपाईँको पारिवारिक सुख सम्पत्ति दिन्छन्। त्यस कारण सबै कुरा सबैलाई दिन्छन् भन्ने जरुरी छैन यो दुनियाँमा। त्यो कुराहरू मलाई लाग्दैन पाउनुहुन्छ भनेर। त्यस कारणले कसैले स्वदेशमा गएर, स्वदेशमै गएर अथवा स्वदेशमै विभिन्न किसिमको प्रगति गरिरहनु भएको छ भने कति देशभन्दा बाहिर विदेशमा गएर उन्नति प्रगति गर्नुभएको हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो ग्रह बुद्धि स्वविवेक होइन, आफ्नो जन्मिँदाको साइत अनुसार पाउने कुरा हो। त्यस कारणले म चाहिँ निचोडमा के भन्न चाहन्छु भने मबाट कति पनि जान अन्जानमा जति पनि घटनाहरू घटेका होलान् जिन्दगीमा होइन, मेरो कारणबाट तपाईँहरू माझमा कुनै पनि किसिमको तपाईँहरूलाई मेरो कारणबाट होइन मन दुखेको छ, तपाईँलाई मेरो कारणबाट असहज महसुस भएको छ भने तपाईँ सम्पूर्णलाई म यस भिडियो मार्फत चाहिँ I'm so sorry भन्न चाहन्छु होइन, मबाट गल्ती भएको छ भने। र मलाई लाग्छ मबाट कुनै पनि गल्ती त्यस्तो भएको छैन, तर त्यस्तो त मान्छेलाई लाग्छ। तर तपाईँलाई त्यस्तो फिल भएको छ भने तपाईँ मसँग डाइरेक्ट आउनुहोला, मसँग मनमा भएका कुराहरू गर्नुहोला। पब्लिकली कहिले पनि त्यस्ता कुराहरू भन्नु जरुरी हुँदैन। त्यस कारणले मनमा लागेको कुराहरू तपाईँसँग चित्त नबुझेको कुराहरू छ भने please you can come to me and let me know, okay, what is your problem, okay. So in future मैले चाहिँ तपाईँहरूलाई केही सहज बनाउन सक्छु अथवा केही स्पष्टीकरण पनि दिन सक्छु भने please I will be with you, okay. Okay, तपाईँहरू कोभिडबाट सुरक्षित रहनुहोला, स्टे सेफ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मेरो भिडियोहरू हेर्दै रहनुहोला। हस्त।